सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, श्री कृष्णचंद्र भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। हामीहरू श्रीमद्भगवद्गीतामा आधारित द्वितीय अध्यायलाई लिएर विचार गर्दैछौँ। विचारको क्रममा भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ अथवा ज्ञान प्रदान गर्दै हुनुहुन्छ। प्रसङ्ग चलिरहेको छ कि जसरी कछुवाले आफ्ना अङ्ग प्रत्यङ्गहरूलाई समेट्छ, एकत्र गर्छ, कसैले छुन थाल्यो अथवा कोही आक्रमण गर्ने व्यक्ति आयो भने जसरी उसले आफ्ना इन्द्रियहरूलाई लुकाएर राख्छ, सुरक्षित गर्छ, त्यस्तै प्रकारले जस साधकको, जुन मुमुक्षुको बुद्धि स्थिर छ, ती व्यक्तिले पनि के गर्छन्, इन्द्रियहरूलाई इन्द्रियहरूका विषयहरूदेखि खिचेर, किनकि इन्द्रियको स्वभाव हो विषयतिर जानु, त स्वाभाविक रूपले प्रवृत्त भएका इन्द्रियहरूलाई के गर्छन्, विषयबाट हटाएर स्थिर भएर बस्छन्। त्यसरी जो व्यक्ति बस्छन् अर्जुन, त्यसैलाई स्थितप्रज्ञ भनेर भनिन्छ। किनकि अर्जुनले यहाँ अनेक प्रकारका प्रश्न गरेका थिए भगवानलाई, चारवटा प्रश्न थिए। स्थितप्रज्ञको लक्षण के हो, अनि त्यसपछि गएर स्थितप्रज्ञले कसरी बोल्दछन्, स्थितप्रज्ञ व्यक्तिहरू कसरी बस्छन्, अनि स्थितप्रज्ञ व्यक्ति कसरी हिँड्छन्। स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव, स्थितधि किं प्रभाषेत किमासीत व्रजेत किम। यही अर्जुनका प्रश्नहरू केशव भनेर सम्बोधन गरेका थिए। हे केशव, केशी नाम गरेको दैत्यलाई हजुरले संहार गर्नुभएको हो, त्यो भएर हजुरको नाम केशव। जसरी केशी नाम गरेको दैत्यलाई हजुरले संहार गर्नुभयो, दमन गर्नुभयो, त्यस्तै प्रकारले मेरा यी इन्द्रियका अथवा अन्तःकरणका वृत्तिहरू पनि असुर रूप हुन्। यी असुर रूप वृत्तिलाई पनि हजुरले के गर्नुहोस्, दमन गर्नुहोस् भन्नको लागि अर्जुनले भगवानलाई केशव भनेर सम्बोधन गरे। अब हजुरले यो बताउनुहोस् कि जो स्थितप्रज्ञ अर्थात् जसको बुद्धि स्थिर भएको छ, स्थिर बुद्धि भएका व्यक्ति भनेर भनिन्छ, तिनीहरूका लक्षण के हुन्, अनि त्यसपछि ती व्यक्ति कसरी बोल्छन्, कसरी बस्छन्, कसरी खान्छन्, ती कुराहरू मलाई बताउनुहोस् भनेर सोध्दै गर्दा त्यही प्रसङ्गमा जसरी कछुवाले आफ्ना अङ्ग प्रत्यङ्गहरूलाई समेटेर राख्छ, त्यस्तै प्रकारले स्थितप्रज्ञ व्यक्ति पनि स्वाभाविक रूपले विषयतिर लागेका इन्द्रियहरूलाई नियन्त्रण गरेर बस्छन् अर्जुन। त्यस्तो देख्यौ भने तिमीले यी स्थितप्रज्ञ हुन् भनेर जान्नु। अनि एउटा कुरा यो हुन्छ कि अगाडि 59 नम्बर श्लोकमा विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जं रसोप्यस्य परम दृष्ट्वा निवर्तते। निराहारस्य देहिनः, अब मान्नुहोस् जसले विषयको ग्रहण गरेको छैन, यसमा दुई प्रकारको हुन्छ। एउटा विषयको ग्रहण कुनै समस्याले नगरेको हुन्छ, अनि अर्को विषयको ग्रहण विरक्त भएर ज्ञानी भएर आफैले स्वाभाविक रूपले नगरेको हुन्छ। जस्तो मान्नुहोस् कुनै व्यक्ति रोगी छ, अब त रोगी व्यक्तिलाई डाक्टरले खाना निषेध गरिदिए, तर उसले खाना नचाहेर होइन, चाहना छ, अब लाग्न त मिठो लाग्छ, के गर्ने, सुगर छ भन्यो भने त्यो के भयो, केवल निराहार भयो, आहार त उसले गरेको छैन। आहार नगरे पनि उसको मन त्यसमा छ। अथवा मान्नुहोस् कुनै व्यक्तिलाई लगेर कसैले जेलमा बन्द गरिदियो, जेलमा बन्द गरिदिइसकेपछि उहाँ जो जेलर अथवा जो भित्र बस्ने मान्छे हुन्, जसले जो जो दिन्छन् त्यही त्यही खाने त हो, इच्छा अनुसार त सायद पाइन्न होला होइन, जसले त्यहाँभित्र दिन्छन् जो दिन्छन् त्यही खाने हो। त्यही भएर पुरुषहरूको लागि तीनवटा विडम्बना भनेका छन्, माताजीहरूको लागि होइन है, पुरुषहरूको लागि तीनवटा विडम्बना भनेका छन्, पुरुषको लागि विशेष गरी तीनवटा के हुन् त ती विडम्बना भन्नुहुन्छ भने पहिलो कुरा विदेश गमनम, विदेश जानु। विदेश जानु पर्यो भने कोही सुख मान्नुहोस्, विशेष गरी कोही घुम्नको लागि त्यस्तै प्रकारले जालान्, तर धेरैजसो के हुन्छन् कुनै न कुनै समस्याले जाने हुन्। तर विदेशमा गयो भने व्यक्ति कहिले पनि सुखी त हुँदैन होला सायद। हजुरहरू घुमेर आउनुभएको छ, म त गएको छैन। सुनिन्छ के भने यहाँ त काम गर्नको लागि थोरै थोरै ठगे पनि हुन्छ, यताउता लटरपटर गरेर पनि काम हुन्छ। उहाँ हजुरले यदि काम जो गर्दै हुनुहुन्छ 8 घन्टा 10 घन्टाको भने 8 घन्टा खटेर गर्नु पर्यो, यताउता गर्न पाइएन। फुर्सदै नभएर सुन्नी गरेको पकाएर राखेको, अब आज पकाएर राखिसकेपछि 2 दिन 3 दिनको लागि पनि फ्रिजमा राखेर अनि त्यही तताउनु भ्या तताउने, नभए त्यही खाने हिँड्ने पनि हुन्छ अरे। त्यही भएर होला सायद विदेश गमनम, विदेश जानु यो पुरुषको लागि एउटा विडम्बना। अनि अर्को पराधीनम भोजनम, अर्काको अधीनमा भएको भोजन। अब अर्काले घन्टी बजाइदियो अथवा खा भन्यो भने खानु पर्यो, आफूलाई भोक लागेको बेला पाइएन, घन्टी बज्यो भने भोक नलागे पनि जानु पर्यो। पराधीनम भोजनम, अर्काको अधीनमा भएको भोजन। अनि त्यसपछि गएर वृद्धकाले मृता भार्या, वृद्ध अवस्था भयो, बुढो भयो, पुरुष बुढो भइसकेपछि त्यो अवस्थामा पत्नीको मृत्यु भयो भने त्यो बेलामा पनि पुरुषले दुःख पाउँछ अरे। माताजीहरूले त जसरी कसरी नाति नातिनी खेलाएर यताउता गरेर जसरी जसरी टाल्न सक्नुहुन्छ अरे, समय काट्न, तर पुरुषलाई गाह्रो हुन्छ अरे। तर तीन के भनेका छन् विडम्बना, विदेश गमनम, पराधीनम भोजनम, वृद्धकाले मृता भार्या। यी तीन पुरुषको लागि के हुन् विडम्बना। त्यस्तै यहाँ पनि मान्नुहोस् कोही गएर जेलमा बस्यो, विडम्बना के गरोस् भित्र, त्यहाँ जो दियो त्यो खाने हो। अनि इच्छा त छ उसको, हुँदा हुँदै पनि त्यसलाई के भनिन्छ, निराहार मात्रै भनिन्छ, आहारबाट त्यसको राग निवृत्त भएको छैन।
प्रभु सानो एउटा अनुरोध, जस्तो पुरुषको तीन विडम्बना, विदेशमा चाहिँ हाम्रो अब निष्ठा अनुसारले कर्म त गर्न पाउँदैन, हरेक कुरो जुट्या हुँदैन, त्यसले गर्दा त्यसको अधोगतिको क्रम सुरु भएको हुनाले यो खानेकुरो त पछिका कुरो, भौतिक कुरो भए, मुख्य कुरो व्यक्तिको चित्तशुद्धि नहुने भयो त्यहाँ।
त्यो त एउटा मैले दृष्टान्त मात्रै दिएँ त्यस्तो होला भनेर होइन। हुन त अब समुद्र उल्लङ्घन गरेर जानु नै हाम्रो शास्त्र दृष्टिमा नराम्रो भनेको छ। तिनीहरू पापविद्धाः देशाः, पापविद्ध हुन्, समुद्र उल्लङ्घन गरेर जानु नराम्रो। त्यही भएर अहिले पनि भगवान शङ्कराचार्यका जो पीठ छन्, चार पीठ, त्यो पीठमा भएका आचार्यलाई यदि कहीँ विदेश जानु पर्यो भनेदेखि त्यहाँबाट आफ्नो त्यागपत्र दिएर इस्तीफा दिएर अनि बल्ल मात्रै जान पाउँछन्। गइहाल्यो भने आएर त्यो गद्दीमा बस्न पाउँदैनन्। त्यो नियम अहिले पनि छ। त्यस्तो जाने इच्छा भएका आचार्यहरू त्यहाँको त्यो पदलाई छोडेर जाने पनि त्यस्तो भेटिएको छ। त्यो कुरा
सानो एउटा फेरि जिज्ञासा राखेको यसमा, स्वामी विवेकानन्द चाहिँ एउटा वर्ल्ड वाइड एउटा विद्वत वर्गहरूको चाहिँ सम्मेलन भएको थियो, अमेरिकामा जानुभएको थियो उहाँ त्यही समयमा। अनि उहाँले चाहिँ सम्बोधन गर्दाखेरि नै dear American sister and brother भन्नु त्यो अङ्ग्रेजीमै एउटा कुरो, उनीहरू त सर एन्ड म्याडम भन्थे। अब यसरी उहाँको विषयमा त्यस्तो केही छैन होला।
नै उहाँ त्यो कुरा अलग भयो, उहाँ शङ्कराचार्य पदमा बस्नु नै भएन। धेरै महात्माहरू त जानुहुन्छ आउनुहुन्छ, त्यस्तो समस्या भएन। यो त देशहरूको पनि अलग अलग, यहीँ भारतमा पनि, भारतवर्षमा पनि कति कति देशहरू छन्, अङ्ग बङ्ग कलिङ्ग इत्यादि इत्यादि गरिएका देशहरू भागवतको एकादश स्कन्धमा हजुरले हेर्नु आउँछन्। त्यहाँ पुगेर आइसकेपछि फेरि प्रायश्चित गर्नुपर्ने हुन्छ। त्यस्ता प्रकारका देशहरू मरुभूमिलाई पनि राम्रो मानेको छैन। त्यही भएर हामीहरू कहीँ पनि बस्छौँ गाउँमा भने कमसेकम के हुनु पर्यो, जलको स्रोत हुनु पर्यो, देवालय हुनु पर्यो, शिवालय हुनु पर्यो। यदि त्यस्तो छैन, देवालय शिवालय जलको स्रोत छैन भने त्यो गाउँमा बस्नको लागि अधिकार छैन। अशास्त्रीय नियम मान्नेलाई नमान्नेलाई त किनकि जसले मान्यो त्यसको लागि नियम हो। त्यो विषया विनिवर्तन अनन्तरम पछि चर्चा गरौँ है त।
हामीले नि हामी एउटा अनुरोध मात्रै पछि चर्चा गरौँ, रेकर्डमा छ।
तो विषया विनिवर्तन्ते निराहारस्य देहिन, तो निराहार जो व्यक्ति हो, आहारबाट रहित भएको व्यक्ति विषय इन्द्रियहरूद्वारा विषयको ग्रहण त गरेको छैन। अनि त्यस्तो प्रकारको व्यक्तिले के गर्छ, विषयबाट निवृत्त त हुन्छ, तर रसवर्जम, त्यसको रसको यहाँ अर्थ हो राग, त्यो रागबाट अथवा उसको रागको निवृत्ति हुँदैन। जबरजस्ती उसलाई विषय नदिए तापनि पाए हुन्थ्यो पाए हुन्थ्यो भन्ने प्रकारको चिन्तन गर्छ। तर त्यही पुरुष अथवा मान्नुस् त्यही पनि रसः अपि परम दृष्ट्वा, यदि त्यो परम तत्त्वको साक्षात्कार गरिसक्यो अर्जुन, त्यो तत्त्वलाई साक्षात्कार गरेर स्थिर भयो भने त्यसको जो रस अथवा जो आसक्ति हो विषयहरूमा, त्यो आसक्तिको पनि के हुन्छ, निवृत्ति हुन्छ। भन्न खोजेको मतलब कहीँ जबरजस्ती छोडिएको हुन्छ, कहीँ मनले जानेर छोडिएको हुन्छ। मर्नु पनि जानु हो शरीर छोडेर, अनि त्यसपछि मानुस ज्ञानी हुनु, सन्यस्त हुनु पनि जानु हो, मर्नु नै जस्तो जस्तो हो। तर जानेर विद्वत सन्यास हुनुमा र मृत्यु हुनुमा यही अन्तर छ। मर्यो भने सारा संस्कार लिएर गयो फेरि आउँछ। विद्वत सन्यास भएर पुरै ती कर्महरूलाई नष्ट गरेर गयो भने फेरि उसलाई आउनु पर्दैन, ऊ जानेर बुझेर गयो, त्यस्तो प्रकारको स्थिति यहाँ हुन्छ। अब यी इन्द्रियहरू विषयहरूमा गइरहन्छन्, निवृत्त हुँदैनन्, लागिरहन्छन्, यिनीहरूलाई कसरी नियन्त्रण गर्ने त भन्ने प्रसङ्ग आउँदै गर्दा इन्द्रियहरू अत्यन्त प्रबल छन्, यिनको शक्ति अत्यन्त दुस्साध्य छ भनेर अब यहाँ भगवानले अगाडि स्पष्ट गर्दै हुनुहुन्छ। यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः। यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः। यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः। तानि सर्वाणि संयम्य युक्त आसीत मत्परः। वशे हि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। तानि सर्वाणि संयम्य युक्त आसीत मत्परः। वशे हि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। तानि सर्वाणि संयम्य युक्त आसीत मत्परः। वशे हि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। ध्यायतो विषयान् पुंसः सङ्गस्तेषुपजायते। सङ्गात् सञ्जायते कामः कामात् क्रोधोऽभिजायते। ध्यायतो विषयान् पुंसः सङ्गस्तेषुपजायते। सङ्गात् सञ्जायते कामः कामात् क्रोधोऽभिजायते।
कामात् क्रोधोऽभिजायते।
ध्यायतो विषयान् पुंसः
ध्यायतो विषयान् पुंसः
सङ्गस्तेषुपजायते।
सङ्गस्तेषुपजायते।
सङ्गात् संजायते कामः
सङ्गात् सञ्जायते कामः।
कामात् क्रोधोऽभिजायते।
कामात् क्रोधोऽभिजायते।
क्रोधाद् भवति सम्मोहः
क्रोधात् भवति सम्मोहः।
सम्मोहात् स्मृतिविभ्रमः
सम्मोहात् स्मृतिविभ्रमः।
स्मृतिभ्रंशाद् बुद्धिनाशो
स्मृतिभ्रंशात् बुद्धिनाशो।
बुद्धिनाशात् प्रणश्यति।
बुद्धिनाशात् प्रणश्यति।
क्रोधाद् भवति सम्मोहः
क्रोधात् भवति सम्मोहः।
सम्मोहात् स्मृतिविभ्रमः
सम्मोहात् स्मृतिविभ्रमः।
स्मृतिभ्रंशाद् बुद्धिनाशो
स्मृतिभ्रंशात् बुद्धिनाशो।
बुद्धिनाशात् प्रणश्यति।
बुद्धिनाशात् प्रणश्यति।
क्रोधाद् भवति सम्मोहः
क्रोधात् भवति सम्मोहः।
सम्मोहात् स्मृतिविभ्रमः
सम्मोहात् स्मृतिविभ्रमः।
स्मृतिभ्रंशाद् बुद्धिनाशो
स्मृतिभ्रंशात् बुद्धिनाशो।
बुद्धिनाशात् प्रणश्यति।
बुद्धिनाशात् प्रणश्यति।
रागद्वेषवियुक्तैस्तु
रागद्वेषवियुक्तैस्तु
विषयानिन्द्रियैश्चरन्
विषयानिन्द्रियैश्चरन्
आत्मवश्यैर्विधेयात्मा
आत्मवश्यैर्विधेयात्मा
प्रसादमधिगच्छति।
प्रसादमधिगच्छति।
रागद्वेषवियुक्तैस्तु
रागद्वेषवियुक्तैस्तु
विषयानिन्द्रियैश्चरन्
विषयानिन्द्रियैश्चरन्
आत्मवश्यैर्विधेयात्मा
आत्मवश्यैर्विधेयात्मा
प्रसादमधिगच्छति।
प्रसादमधिगच्छति।
रागद्वेषवियुक्तैस्तु
रागद्वेषवियुक्तैस्तु
विषयानिन्द्रियैश्चरन्
विषयानिन्द्रियैश्चरन्
आत्मवश्यैर्विधेयात्मा
आत्मवश्यैर्विधेयात्मा
प्रसादमधिगच्छति।
प्रसादमधिगच्छति।
प्रसादे सर्वदुःखानां
प्रसादे सर्वदुःखानां
हानिरस्योपजायते।
हानिरस्योपजायते।
प्रसन्नचेतसो ह्यासु
प्रसन्नचेतसो ह्यासु
बुद्धिः पर्यवतिष्ठते।
बुद्धिः पर्यवतिष्ठते।
प्रसादे सर्वदुःखानां
प्रसादे सर्वदुःखानां
हानिरस्योपजायते।
हानिरस्योपजायते।
प्रसन्नचेतसो ह्यासु
प्रसन्नचेतसो ह्यासु
बुद्धिः पर्यवतिष्ठते।
बुद्धिः पर्यवतिष्ठते।
प्रसादे सर्वदुःखानां
प्रसादे सर्वदुःखानां
हानिरस्योपजायते।
हानिरस्योपजायते।
प्रसन्नचेतसो ह्यासु
प्रसन्नचेतसो ह्यासु
बुद्धिः पर्यवतिष्ठते।
बुद्धिः पर्यवतिष्ठते।
यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः। हे कौन्तेय, कुन्तीपुत्र अर्जुन, प्रमाथीनि इन्द्रियाणि यततः विपश्चितः पुरुषस्य मनः अपि प्रसभं हरन्ति। हि आसक्तिको नाश नभएको कारणले, आसक्ति पहिला आयो, निराहार त छ, आहार पाएको छैन तर इन्द्रियले चाहेको छ, अथवा आसक्ति निवृत्त भएको भएन। त्यस्तो प्रमाथिनी इन्द्रियाणि। अब यी इन्द्रियहरू कस्ता छन् त भन्दा प्रमाथिनी भनेको प्रमथनशील छन्, घुमाइरहन्छन्, दौडाइरहन्छन्, अर्थात् विक्षोभयन्ती, विक्षिप्त गराउँछन्। अनि आकुली कुर्वन्ती, आकुल व्याकुल बनाउँछन्। विषयको इच्छा छ, विषय प्राप्त भएन भने आकुल व्याकुल गराउँछन्। यस्ता प्रकारका के छन् अर्जुन? इन्द्रियाणि, इन्द्रियहरू छन्। आकुल व्याकुल गराउने, दौडाउने, भगाउने, सताउने, मार खुवाउने, सारा गर्ने के छन्? यी इन्द्रियहरू छन्। यी इन्द्रियहरू यततः धेरै यत्न गरेपछि पनि, खुब प्रयत्न गरे तापनि विपश्चितः पुरुषस्य, विपश्चित भनेको मेधावी, बुद्धिमान, तो बुद्धिमान व्यक्तिका विपश्चितः पुरुषस्य, बुद्धिमान जो व्यक्ति हो त्यसको मनः अपि, त्यसको मनलाई पनि प्रसभम हरन्ति। प्रसभम भनेको जबरजस्ती बलात् के गर्छन्? हरन्ति, हर्छन्। विपश्चित मेधावी जो पुरुष हो त्यो पुरुषको मनलाई पनि यी प्रमथनशील इन्द्रियहरूले हरण गर्छन् भने जो विचारशील छैन त्यसको लागि त कुरै नगरौँ भन्ने। त्यही भएर के गर्नुपर्छ? यी इन्द्रियहरूलाई नियन्त्रण गर्नको लागि त धेरै प्रयास चाहिन्छ, यत्तिकै सम्भव भएन। विपश्चित बुद्धिमान व्यक्तिका त यी इन्द्रियहरूले मनलाई दौडाएर लान्छन् भने जो मेधावी छैन, विचारशील छैन, उसले के गर्छ? इन्द्रियलाई स्वाभाविक रूपले छोडिदिन्छ। अब कतिपय व्यक्तिहरू के भन्दैछन्, झुन्डका झुन्ड बढाएर अगाडि हिँड्दैछन्। प्रकृतिको स्वभाव हो, प्रकृतिको स्वभावलाई कसैले पनि केही पनि गर्नु हुँदैन, जस्तो छ त्यस्तै छोड। त्यस्तो छोडिदिने हो भने त के हुन्छन्? घोडा हुन् भाइ। इन्द्रियाणि हयान्याहु, यी घोडा हुन्। यी घोडाको लगाम यदि आफ्नो हातमा भएन, नियन्त्रित भएन भने खाल्टोमा लगेर बाँधिन्छ। त्यही भएर भगवान्ले भन्नुभयो अर्जुनलाई, अर्जुन यी सामान्य कुरा होइन, यी इन्द्रियहरूको नियन्त्रण गर्ने भन्ने कुरा। त्यो इन्द्रियहरू कस्ता छन् भने त्यो भित्र भएको मनलाई पनि के गर्छन्? विषयमा पुगेर अनि त्यसपछि उहाँ दौडाउँछन्। एउटा कुरा यो पनि विचार गर्नुहोस्, दौडाउँछन्। अर्को कुरा मनलाई पहिला नियन्त्रण गर्ने हो भने बाहिरी इन्द्रियहरू पनि नियन्त्रण गर्न त्यति कठिन हुँदैन। बरु बाहिरी इन्द्रियहरूलाई त जबरजस्ती पनि गर्न सकिन्छ, तर मनलाई सकिँदैन। मनलाई त के गर्ने, कहीँबाट थुनौँ भने पनि छैन, कहीँबाट बाँधेर राखौँ भने पनि छैन, अरूलाई त कहीँ टाल्न पाइन्छ नि भयो, टालटुल पारिदिए हुन्छ, सिलाइदिए हुन्छ, तर त्यसलाई कहीँबाट केही पनि गर्न सकिँदैन। त्यो भएर के गर्छ, त्यसले दौडाउने भएको हुनाले त्यो नेता हो। अब अरू त जता लग्यो त्यतै जान्छ, नेताले जता लग्यो त्यतै जाने भएको हुनाले। तर प्रमथनशील यी इन्द्रियहरूले के गर्छन् भने मनलाई पनि छोड्दैनन् अर्जुन, अरू कुरा छोड, मेधावी व्यक्तिको मनलाई पनि छोड्दैनन् भनेर मन अथवा इन्द्रियहरू पनि अत्यन्त प्रबल छन् भन्ने कुरा यहाँ बताउँदै हुनुहुन्छ। यी सामान्य हुन् भनेर यत्तिकै उपहास अथवा के नगर्नु अरे, हेलचेक्राइ नगर्नु, के भन्छन् त्यो नगर्नु, किनकि नपताएको फाँडोले मुख पोल्छ है। यो तातो छ कि छैन भनेर त्यो सोच्यो, फाँडो त हो भनेर सबै गरिदियो, पोल्यो, पोल्छ। त्यस्तै प्रकारले यिनले पनि के गर्छन्, सताउन सक्छन्। त्यो भएर सावधान हुनु। तानि सर्वाणि संयम्य युक्त आसीत मत्पर वशे हि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। तानि सर्वाणि संयम्य, ती प्रमथनशील जति पनि इन्द्रियहरू छन् ती सम्पूर्ण इन्द्रियहरूलाई के गरेर सर्वाणि संयम्य, संयमन गरेर अथवा वशमा राखेर। तानि सर्वाणि संयम्य युक्त, युक्त अर्थात् समाहित चित्त, जसको चित्त समाहित भएको छ, समाहित भएको छ चित्त, त्यस्तो व्यक्ति मत्पर आसीत। मत्पर भनेको ममा परायण हुन्छ, ममा परायण हुन्छ अर्थात् परमात्मादेखि म अभिन्न हुँ, अर्थात् मदेखि अथवा मदेखि अभिन्न परमात्मा हुनुहुन्छ अथवा परमात्मादेखि म अभिन्न हुँ भन्नु नै मत्पर हो। मत परमात्मा मयि चित्त समर्पण विषयीभूते मयि, चित्तको समर्पण विषयभूत ममा लागेको छ, मदेखि अतिरिक्त अरू कुनै पनि विषयवस्तुको चिन्तन गर्दैन, त्यस्तो व्यक्ति मतपर आसीत, मतपरायण भएर ध्यानमा बस्छ अरे, एकदम सावधान भएर बस्छ त्यस्तो व्यक्ति हि यस्य इन्द्रियाणि बसे, निश्चित रूपले जसका इन्द्रियहरू वशमा छन्, मतपर भएर समाहित भएर इन्द्रियहरूलाई नियन्त्रण गरेर जो व्यक्ति बसेको छ तस्य प्रज्ञा प्रतिष्ठिता, त्यसकै बुद्धि त्यसको अन्तःकरण एकदम स्थिर छ अर्जुन, त्योदेखि अतिरिक्त अरू कसैको पनि स्थिर हुन सक्दैन। पहिला इन्द्रियहरू सम्पूर्ण इन्द्रियहरूलाई फेरि एउटा दुईटालाई पनि होइन, एउटा दुईटा फुत्क्यो भने गरे काम गए। अब एउटा दुईटा मात्रै छैन, यहाँ त कति छन्, 10-10 छन्, बाहिर नै हेर्ने हो भने पनि। अब एउटालाई यसो हुन्छ नि कहिलेकाहीँ यताबाट पानी बग्यो बन्द गर्यो यताबाट बग्छ, यताबाट बन्द गर्यो यताबाट बग्छ, यताबाट गर्यो यताबाट बग्छ, त्यस्तै हुने फेरि बगेको बगै गर्छ, तल बग्ने स्वभाव हो। पराञ्ची खानी व्यत्रणत स्वयम्भू, बाहिर हिँड दौड घुम भनेर ब्रह्माजीले सृष्टि गरेर छोडिदिनु भयो, यिनको स्वभाव हो के गर्छन्, फुर्र फुर्र उडिरहन्छ। अब तिनलाई के गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो। त्यो नियन्त्रण गर्नको लागि जो सम्पूर्ण इन्द्रियहरूलाई नियन्त्रण गरेर ममा परायण भएर एकदम शान्त भएर ध्यानमा बसेको छ, त्यसैले इन्द्रियहरूलाई जसले वशमा राखेको छ त्यही व्यक्तिको बुद्धि स्थिर छ अर्जुन, अरूको छैन। यसैलाई स्थितप्रज्ञ भनिन्छ भनेर बताउँदै हुनुहुन्छ। तानी सर्वाणि संयम्य, संयम्यको अर्थ के हो त भन्दा वशीकरणम, संयमन गर्नु, वशीकरण गर्नु। एउटा वशीकरण के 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 अलग अलग हुन्छन्, उच्चाटन इत्यादि इत्यादि प्रकारका। त्यो वशीकरण गरेर राख्नु इन्द्रियलाई भन्न खोजेको मतलब हामीले चाहे जाउँ नचाहे नजाउँ, यस्ता हो। त्यस्तो प्रकारको भयो भने बल्ल वशीकरण भयो, अनि आफ्नो अधीनमा भयो भने तिनीहरू मित्र हुन्। त्यही भएर भगवान् शङ्कराचार्यले भन्नुभएको छ के शत्रवः सन्ति निजेन्द्रियाणि तान्येव मित्राणि जितानि यानि। तिनै शत्रु पनि हुन् अनि तिनै मित्र पनि हुन्। जसले इन्द्रियलाई नियन्त्रण गरेको छैन, जितेको छैन, त्यसको लागि तिनी शत्रु हुन्। तानि एव जितानि, तिनलाई जितियो भने तिनैको हुन्, मित्र हुन्। किनकि जसले सुख दिन्छ त्यो मित्र हो, अनि जसले दुःख दिन्छ त्यो शत्रु हो। नियन्त्रित भएन भने त्यसले दुःख दिन्छ, नियन्त्रित भयो भने सुख दिने भएको हुनाले के गर्ने, तिनलाई वशीकरणम संयम्य, संयमन गरेर जो संयमी व्यक्ति छ, मतपरायण भएको छ भने त्यसलाई स्थित प्रज्ञा भनिन्छ। तस्य प्रज्ञा प्रतिष्ठिता, स्थिर छ नभए छैन। अब यो प्रतिष्ठित नहुनुमा कारण के हो त? किन प्रतिष्ठित हुँदैन त? हुनुपर्ने नि त। दुःख त कसैले पनि चाहँदैन। सबैको सूत्र के हो? सुखम मे स्यात् दुःखम मा भूत। सुख मलाई होस् दुःख नहोस्। सानोभन्दा सानो प्राणीदेखि लिएर ठुलाभन्दा ठुला प्राणीसम्म, कमिलादेखि लिएर हात्तीसम्म, त्यही ठुलो त होला नि कि हात्तीभन्दा ठुलो नै हुन्छ नि कोही, जो पनि हुन्छ है, पनि होलमा छ, जो पनि ती प्राणी जो पनि छन् सानोदेखि ठुलोसम्म, ती सबैले के चाहन्छन्? एन केन प्रकारेण जताबाट जताबाट घुमानी जे जे गरे पनि सुख चाहन्छ। त्यो इन्द्रियलाई नियन्त्रण गरियो भने सुख हुन्छ भने नियन्त्रण दिने किन हुँदैन त भनेर प्रश्न गर्दै गर्दा अगाडि भन्नुहुन्छ, विषयको चिन्तनको कारणले गर्दा व्यक्ति के हुन्छ, आसक्त भएको कारणले त्यो के हुन्छ, सुख पाउला सुख पाउला सुख पाउला भन्दा भन्दै दुखी हुन्छ। ध्यायतो विषयान् पुंसः सङ्गस्तेषु उपजायते सङ्गात् सञ्जायते काम कामात् क्रोधोभिजायते। विषयान् ध्यायतः पुंसः, विषयहरूको जसले के गर्छ, ध्यान गर्छ, चिन्तन गर्छ। विषयहरूको चिन्तन गर्ने जो व्यक्ति हो, जो पुरुष हो, त्यो तेषु सङ्ग उपजायते। जसको चिन्तन गरिन्छ त्यसैमा सङ्ग भनेको आसक्ति। जसको चिन्तन गरिन्छ त्यसैमा के हुन्छ, आसक्ति हुन्छ। त्यही भएर एउटा ब्रह्मानन्द अरे अनि अर्को विषयानन्द अरे। अब पञ्चदशीमा त धेरै आनन्द छन्, अन्तिम अन्तिममा गएपछि यो आनन्दे त्यो आनन्द, त्यो आनन्दे त्यो आनन्द, प्रकरणकै नाम आनन्दै आनन्द छ।
त अलग अलग। त्यस्तै प्रकारले एउटा विषयानन्द अनि अर्को ब्रह्मानन्द। अब कसलाई आनन्द भन्ने त भन्दै गर्दा अब एकजना विद्वान, एकदम प्रतिष्ठित विद्वान गुरुदेव, उहाँले के भन्नुभयो भने अरे यी महात्माहरूलाई के थाहा, साना बाबु नानीहरू नाति नातिनाहरू काखमा बसेर अनि त्यसपछि हजुरबा हजुरआमा भन्यो भने त्यो आनन्द कति आनन्द आउँछ, त्यो आनन्दमा त ब्रह्मानन्द पनि फिका हुन्छ अरे। हजुरबा हजुरआमाको काखमा आएर नाति नातिना बसे, थाकेर एकदम हैरान भएर काम गर्दा गर्दा थाकेर आएको हजुरबा हजुरआमालाई पनि काखमा आएर नाति नातिनाहरू बस्यो भने बडा आनन्द आउँछ अरे। हो कि होइन? कोही बोल्नुहुन्न त खोइ हजुरबा हजुरआमा?
होइन होला, होइन होला।
बडा त्यस्तो प्रकारको आनन्द आउँछ अरे। भोक पनि भुल्नुहुन्छ अरे, प्यास पनि भुल्नुहुन्छ अरे, थकाइ पनि सारा भुल्नुहुन्छ अरे। अब कुनलाई आनन्द भन्ने? त्यस्तो प्रकारको अनुभव गरेको हजुरबाले भन्नुभएको है, मैले भने होइन। त हजुरबाले त्यसो भन्नुभयो। अब हजुरहरूले के अनुभव गर्नुभएको छ त्यो कुरा अलग।
ब्रह्मानन्दको अनुभव नभइकन ब्रह्मानन्द भन्दा नि यो राम्रो हुन्छ भनेर कसरी भन्न सक्नुभयो?
त्यो सायद ब्रह्मानन्दको अनुभूति गरेरै होला, होइन? नगरिकन त उहाँले भन्नु भएन। त ध्यायतो विषयान् पुंसः सङ्गस्तेषु उपजायते सङ्गात सञ्जायते कामः कामात् क्रोधोभिजायते। त विषयान् ध्यायतः पुंसः, विषयहरूको जसले चिन्तन गर्छ त्यस्तो व्यक्तिलाई तेषु सङ्गः उपजायते, तिनै विषयहरूमा के हुन्छ? आसक्ति हुन्छ। ठिक छ, होस् न त आसक्ति भएर के बिगारेर भन्दा सङ्गात कामः सञ्जायते, सङ्गको कारणले गर्दा, आसक्तिको कारणले गर्दा के हुन्छ? तिनी विषयहरूमा व्यक्तिहरूमा काम भनेको एक प्रकारको इच्छा, कामना उत्पन्न हुन्छ। ठिक छ, सङ्गबाट काम उत्पन्न भयो भने काम पनि उत्पन्न होस् भन्दै गर्दा त्यसले के सुख दिन्छ उत्पन्न भएर भन्दा होइन, केही नगरे त केही पनि हुने थिएन भन्छ नि। उसमा आउँछ भागवतको महात्म्यमा स्यालको बुद्धिदायक भनेको छ। कलियुगमा गएर के हुन्छ अरे भने स्यालको बुद्धिदायक भनेको सालाले आएर भिनाजुलाई बुद्धि दिन्छ। ठिक छ, बुद्धिमान छ भने उसले के गरोस्? बुद्धि दियोस्। बुद्धिमान भएर बुद्धि दिन्छ भने त केही पनि समस्या भएन, तर के हुनु पर्यो? दिनदिनै कलह हुनु भएन। त्यो कलह झगडा नभए त ठिक छ, तर के गर्छ? आएर बुद्धि दिन्छ अनि कलह हुन्छ भनेको छ। बुद्धि दिनुमा त समस्या थिएन, कलह हुनु भएन। त्यस्तै यहाँ पनि काम उत्पन्न होस्, काम उत्पन्न भएर केही त समस्या हुने थिएन, तर के हुन्छ? कामात क्रोधोभिजायते, काम भयो भने त्यसबाट फेरि क्रोध उत्पन्न हुन्छ। यदि मान्नुहोस् त्यो परब्रह्म परमात्माको कामना गरेको भए त्यहाँ क्रोध उत्पन्न हुने थिएन होला। अन्य विषयवस्तुको कामना गर्यो, त्यो भएर क्रोध उत्पन्न भयो। अब बिचरा मणि एउटै छ, उसले पनि चाहेको छ, उसले पनि चाहेको छ, दुईजना मणि चाहने व्यक्ति छन्, मणि एउटा छ, एउटालाई प्राप्त भयो भने जसले प्राप्त गर्यो त्यो हर्षित हुन्छ, अनि जसले प्राप्त गरेन त्यो क्रोधित हुन्छ। हे त्यो व्यक्ति नै आएको भए त मणि मेरो थियो, त्यो आएर बर्बाद पारो भने त्योसँग रिस आउँछ। हो, त्यस्तो प्रकारको कामले यदि क्रोध उत्पन्न गर्दैन भने त ठिकै भयो, तर क्रोध उत्पन्न गर्यो भने समस्या हो। तर यहाँ कस्तो बन्नु पर्यो अर्जुन? मुनि जस्तो बन्नु पर्यो। हृष्यत्येको मणिं लब्ध्वा क्रुधत्यन्यो ह्यलावत पश्यत्येव विरक्तोत्र न हृष्यति न कुप्यति। पञ्चदशीमा आउँछ। हृष्यति एकः मणिं लब्ध्वा, एउटाले मणिलाई प्राप्त गरेर प्रसन्न भयो, अर्काले मणिम अलाभतः क्रुध्यति, मणि प्राप्त गरिन भनेर क्रोधित भयो। अनि मुनि यता बस्नुभएको थियो, न हृष्यति न कुप्यति, उहाँले उसलाई पनि हेर्नुभएको छ, उसलाई पनि हेर्नुभएको छ, मणि पनि हेर्नुभएको छ। चाहना नभएको कारणले गर्दा न हृष्यति, उहाँलाई हर्ष पनि हुँदैन, न कुप्यति, कुपित पनि हुनु भएन। त्यस्तो प्रकारको हुनु पर्यो। तर यहाँ के हुन्छ? विषयको ध्यान गर्यो भने सङ्ग हुन्छ, आसक्ति हुन्छ, आसक्ति भयो भने काम हुन्छ, काम उत्पन्न भयो भने अनि कामना अनुरूप वस्तु पाइएन भने, जो चाहेको त्यो सिद्ध भएन भने क्रोध उत्पन्न हुन्छ। त्यो कामले मात्रै उत्पन्न हुने होइन नि, जो हामीले कामना गरेका थियौँ त्यो वस्तु उपलब्ध नभएपछि अर्को उपलब्ध हुन्छ, अर्को उत्पन्न हुन्छ। त्यो के हो? त्यसको नाम हो क्रोध। त्यो कामात् क्रोध अभिजायते, त्यहाँबाट क्रोध उत्पन्न हुन्छ। अब क्रोधबाट के हुन्छ त भन्दा क्रोधात् भवति सम्मोहः, सम्मोहात् स्मृति विभ्रम, स्मृतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। क्रोधात् सम्मोह भवति। अब व्यक्ति क्रोधित भयो भने कार्य कार्य विषय अविवेकः, के गर्ने के नगर्ने भन्ने कुरामा निर्णय गर्नै सक्दैन। त्यसको नाम के हो? सम्मोह, मोहित हुनु। कार्याकार्य विषय अविवेक, यो कहाँबाट आयो? क्रोधबाट। व्यक्तिमा क्रोध आयो भने के हुन्छ? उसले म कहाँ छु, के गर्दैछु, कसो गर्दैछु भन्ने थाहा पाउँदैन। अनि क्रोधको ज्वाला शान्त भइसकेपछि अरे के गरेछु मैले थाहा हुन्छ। त क्रोधात् भवति सम्मोह, सम्मोह भवति। सम्मोह भनेको अत्यन्त मूढ हुनु, किम कर्तव्य विमूढ हुनु, के निर्णय गर्न सक्दैन, के कर्तव्य हो के अकर्तव्य। क्रोधात् सम्मोह भवति। सम्मोह भयो भने के हुन्छ त भन्दा स्मृति विभ्रम, स्मृति नै नष्ट हुन्छ। म को हुँ, के हुँ, के गर्दैछु भन्ने कुरो पनि उसले थाहा पाउँदैन। स्मृति विभ्रम, स्मृतिभ्रंशात् बुद्धिनाशः। अब हुन त यो सारा हुने के हो? भगवान्ले के भन्नुभएको छ अगाडि आएर भन्नुहुन्छ नि, मत्तः स्मृति ज्ञानम अपोहनञ्च। मत्तः स्मृति, मत्तः ज्ञानम, मत्त अपोहनम च। स्मृति पनि मबाट नै हुन्छ, ज्ञान पनि मबाट नै हुन्छ, अनि अपोहन भनेको विनाश, नाश भएको अनुभवको नाश पनि के हुन्छ? मबाटै हुन्छ। त्यस्तै यहाँ पनि स्मृति भ्रमसाद बुद्धि नाश भन्न खोजेको मतलब हामी बच्न खोजेको हो कि हामी बच्न खोजेको, हामीमा हुँदैन। त भगवान्ले प्रेरणा गरेर हुने हो। उहाँले भन्नुभएको छ सर्वस्य चाहम हृदय सन्निविष्टो, म सबैको हृदयमा प्रविष्ट भएर यसो गर है, उसो गर है भन्छु, अनि त्यो भने अनुसार नै कर्म हुने हो। अब किनकि परमात्माले प्रेरणा नगरेछ त हुँदैन। हामी त के हौँ? यो काठका पुतला हौँ। ईशस्य हि वसे लोको यो सा दारुमयी यथा। ईशस्य हि वसे लोक, यो लोक के छ भने परमात्माको अधीनमा छ। अनि हामी के हौँ त भन्दा यो सा दारुमयी यथा, काठले बनाएको पुतला अरे, खेल देखाउनको लागि जो अलग अलग बनाउँछन्, त्यसै हामी के हौँ? काठले बनाएका पुतला हौँ। अझ परमात्मा भित्र बसेर घुमाइरहेको हुन्छ। त्यो खेल देखाउने मान्छेले कसो कसो गर्छ, भित्र हात राखेर अथवा के गरेर घुमाएको हुन्छ नि त्यसलाई। त्यस्तै परमात्माले घुमाइरहनु भएको छ। अनि हामी के गरेका छौँ? पुतला भनेर घुमिरहेका छौँ, कहिले यता कहिले उता, उसको अधीनमा छौँ। त्यो स्मृतिभ्रम साध बुद्धिनाशः, स्मृतिभ्रम भयो भने के हुन्छ? बुद्धिनाशः, बुद्धि नष्ट हुने। अब बुद्धि नै नाश भयो भने बुद्धिनाशात् प्रणश्यति, बुद्धि नष्ट भइसकेपछि केवल नाश हुँदैन, प्रणश्यति, विशेष प्रकारले नष्ट हुन्छ। नश्यति प्रणश्यति। नाश भयो भने फेरि के हुने भयो? उत्पन्न हुन्छ। उत्पन्न भयो भने फेरि जन्म दुःखम, जरा दुःखम, मृत्यु दुःखम, पुनः पुनः यही मण्डलमा घुमिरहन्छ। त्यस्तो प्रकारको समस्या आउँछ अर्जुन भनेर सावधान गर्दै हुनुहुन्छ, यिनी विषयहरूबाट बच्नुपर्छ भनेर। क्रोधाद् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। रागद्वेष वियुक्तस्तु विषयान् इन्द्रियैश्चरन् आत्मवश्यैर्विधेय आत्मा प्रसादमधिगच्छति। विधेय आत्मा आत्मवश्यै, विधेय आत्मा भनेको जसले इन्द्रियहरूलाई अन्तःकरणलाई आफ्नो अधीनमा राखेको छ, नियन्त्रणमा राखेको छ, त्यस्तो व्यक्ति आत्मवश्यै भनेको आफ्नो वशमा भएर जो चाह्यो त्यो गर्न सक्ने भएको हुनाले आत्मवश्यै आफ्नो वशमा राखेको कारणले गर्दा राग द्वेष वियुक्तैः, रागबाट पनि विमुक्त छ अनि दोषबाट पनि के छ? विमुक्त छ। यस्तो इन्द्रिय विषयान चरण, इन्द्रियहरूको माध्यमले विषयहरूमा चर्दै गर्दा अर्थात् विषयहरूको उपभोग गर्दै गर्दा, विषयहरूको उपभोग पनि कति गर्छ त भन्दा अवर्जनीयान विषयान, जतिले शरीरको व्यवहार चल्छ त्यति विषयको उपभोग गर्छ। शरीरलाई स्वस्थ राख्नको लागि घामबाट, जाडोबाट इत्यादि इत्यादिबाट बच्नको लागि जतिको आवश्यकता हुन्छ त्यस्तो प्रकारको विषयहरूको उसले उपभोग गर्छ। गर्दै गर्दा पनि त्यो व्यक्ति चरण प्रसादम अधिगच्छति, प्रसन्नतालाई प्राप्त गर्छ। भन्न खोजेको मतलब ज्ञानी व्यक्ति र अज्ञानी व्यक्तिमा अज्ञानी व्यक्तिले पनि विषयको उपभोग त्यस्तै गरी गर्छ, तर ऊ आसक्त भएर गर्छ। अनि ज्ञानी व्यक्तिले पनि के गर्छ, विषयहरूको शरीर धारण गर्नको लागि उपभोग त गर्छ, तर उसले केवल यो शरीर धारण गर्नको लागि गर्छ, आसक्त भएर गर्दैन। अर्थात् मान्नुहोस्, अज्ञानी व्यक्ति खानको लागि बाँच्छ, अनि ज्ञानी व्यक्तिले के गर्छ, बाँच्नको लागि खान्छ। उसले खान्छु भन्ने पनि अभिमान छैन, पञ्चदशीमा आउँछ नि प्रसङ्ग। यदि खान्छु भन्यो भने पनि त्यसमा कर्तृत्वको अभिमान भयो, भिक्षा पनि गर्छ, सारा गर्दा गर्दै पनि ल्याउँछ, मसला पनि खुब खान्छ अरे, पिरो पनि खान्छ, अमिलो पनि खान्छ, त्यस्तो खाँदा खाँदै कहाँको त्यो ज्ञानी भनेर भनेको, उसलाई त मैले पिरो खाँदैछु, अमिलो खाँदैछु, भिक्षा गर्दैछु भन्ने अभिमान छँदै छैन। त्यही हो यहाँ विषयाञ्चरण, विषयहरूमा चढ गर्दा गर्दै पनि राग द्वेष वियुक्तस्तु, कहिलेकाहीँ खुब मान सम्मान, खुब माल खान पाइयो भने पनि ठिक छ, कहिले खान नपाए पनि त्यति दुखी भएको छैन। त्यस्तै कभी घना कभी मुट्ठी भर चना कभी ओभी मना, कहिलेकाहीँ खुब मालामाल बिहानै बेलुकै खिर मालपुवा टकाटक मिलेको छ, कहिलेकाहीँ मिलेन, कहीँबाट एक मुठी चना मिल्यो, तिनै चना खायो अनि त्यसपछि गएर पानी पियो, चलायो। अब परमात्माको कृपा कहिलेकाहीँ त्यही एक मुठी चना पनि मिल्यो, त्यो अवस्थामा पनि ऊ के छ, आनन्दित रूपले बसेको छ। त्यस्तो प्रकारको राग द्वेष वियुक्तै इन्द्रियै विषयाञ्चरम, इन्द्रियहरूको माध्यमले विषयहरूमा गएर चढ गर्दा गर्दै पनि, विषयको उपभोग गर्दा गर्दै पनि त्यो व्यक्ति प्रसादम अधिगच्छति, प्रसन्नतालाई प्राप्त गर्छ। रागद्वेष वियुक्तैस्तु विषयानिन्द्रियैश्चरन् आत्मवश्यैर्विधेयात्मा प्रसादमधिगच्छति। अब यहाँ आत्मवश्यै मुख्य छ है, जसले आफ्ना इन्द्रियहरूलाई अन्तःकरणहरूलाई आफ्नो वशमा राखेको छ त्यो व्यक्तिले प्रसन्नता प्राप्त गर्छ। जसले वशमा राखेको छैन तिनीहरूको अधीनमा छ भने त कहिल्यै पनि प्रसन्न हुँदैन, त्यो दुखीकै दुखी हुन्छ। लौ भएन मलाई यो पनि भएन, मलाई त्यो पनि भएन। हेर्दै गर्ने हो भने सम्पदाधिक्य पुरोहितोयम राजा संवृतः, भाइ त्यो व्यक्ति सम्पत्ति हेर्ने हो भने राजा जस्तो भइसक्यो अरे, महाराजा जस्तो भइसक्यो, तैपनि के भन्छ, केही पनि छैन, म मरेँ म मरेँ भन्ने प्रकारको वृत्ति भयो भने त्यो कहिल्यै पनि प्रसन्न हुनेवाला छैन। केही नभएर पनि इन्द्रियहरूलाई जितेर बसेको छ भने त्यो व्यक्ति के हुन्छ, प्रसन्न हुन्छ। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो ह्यासु बुद्धि पर्यवतिष्ठते। प्रसादे भनेको अन्तःकरण जसको प्रसन्न भएको छ। प्रसाद भनेको त्यो कथा प्रवचन सकिसकेपछि, पूजा सकिसकेपछि खाने प्रसाद पनि प्रसादै हो, हैन? यहाँको प्रसाद भनेको के त भन्दा साधक मुमुक्षुहरू स्वाध्यायीहरूको लागि अन्तःकरण प्रसन्न भयो भने प्रसाद, त्यो भयो भने प्रसाद मिले पनि भयो नमिले पनि भयो। यहाँ त समस्या के छ, कसैले केही कथा प्रवचन गर्दैछ भनेपछि सोध्छन् प्रसाद के मिल्छ, यसो केही राम्रो खाले मिलेछ भने जानु पर्यो, नभए नजाने। त्यही भएर कतिपय व्यक्तिले सोध्छन् कार्यक्रम हुँदै गर्दा त्यो अन्तिमवाला कार्यक्रम कतिखेर हुन्छ, अन्तिमवाला चायपानवाला कार्यक्रम, त्यो कार्यक्रम कतिखेर हुन्छ त्यतिखेर पुगौँला हुन्छ एउटा। अर्को कुनै यस्तो सम्प्रदाय छ, त्यो सम्प्रदायमा के गर्छन् भने त्यसलाई भन्नलाई त उनीहरूले प्रभावना भन्छन्। प्रभावना भनेको हजुरले एक दिनको तपस्या गर्नुभयो, एक दिन उपवास गर्नुभयो भने केही दिने, दुई दिन उपवास गर्नुभयो भने त्यसको अलिकति अर्कै उपहार दिने, 3 दिन, 5 दिन, 10 दिन, 1 महिना अथवा 1.5 महिना, 45 दिन त्यस्तो प्रकारको साधना तपस्या गर्नुभयो, उपवास गर्नुभयो भने केही उपहार हजुरलाई औँठी बनाएर दिने, हजुरलाई सिक्री बनाएर दिने, इत्यादि इत्यादि गर्छन्। भन्ने बेलामा तिनीहरूले के भन्छन्, प्रभावना, होइन? किन सम्प्रदायको नामै भने फेरि समस्या होला भनेर फेरि कता कता भइहाल्छ। भन्छन् के भन्छन्, प्रभावना भन्छन्। भन्न प्रभावना भन्छन्, तर हामीहरूले के भन्थ्यौँ तिनीहरूलाई भने यो प्रभावना होइन, प्रलोभना। प्रलोभना। त प्रलोभना देखाएर पनि कमसेकम साधना गरे, तपस्या गरे भने केही न केही फाइदा त होला, त्यही लोभको कारणले पनि त्यो प्राप्त गरे भने उनीहरूलाई प्रसन्नता आउँछ। जसरी कसरी प्रसन्नता आओस्, यहाँ के हुनु पर्यो, प्रसादे भनेको अन्तःकरणको प्रसन्नता। अन्तःकरण प्रसन्न भयो भने अस्य सर्वदुःखानां हानि उपजायते। जसको अन्तःकरण प्रसन्न हुन्छ त्यो व्यक्तिका आध्यात्मिक, आदिभौतिक, आदिदैविक सम्पूर्ण तापहरू के हुन्छन्? उपजायते, नष्ट हुन्छ। प्रसन्नै छैन भने त बिचरा त तापै तापले तापिएको छ। त्यो प्रसादे अस्य, जो व्यक्ति साधक व्यक्ति हो त्यसको सर्वदुःखानाम हानि उपजायते, सम्पूर्ण दुःखहरूको के हुन्छ? विनाश हुन्छ, अभाव हुन्छ, कहिले पनि दुःख हुँदैन। प्रसन्न चेतसः बुद्धि आशु हि पर्यवतिष्ठते। जो व्यक्ति प्रसन्न छ, जसको चित्त प्रसन्न भएको छ, त्यस्तो व्यक्तिको बुद्धि आशु भनेको छिटो, शीघ्र, आशु भाषण भन्छन्, तुरन्त विषय दियो तुरन्त भाषण गर्यो, तुरन्त विषय दियो तुरन्त कविता लेख्यो, तुरन्त विषय दियो तुरन्त जो गर्यो। त्यस्तै हामी आशु भनेको छिटो नै के हुन्छ? पर्यवतिष्ठते। परिअवतिष्ठते, तिष्ठति भनेको गति निवृत्ति, गति निवृत्ति भनेको स्थिति, स्थिति स्थिर हुन्छ, चारैतिरबाट स्थिर हुन्छ, उसलाई कहिल्यै कसैले कहीँबाट पनि विचलित गर्न सक्दैनन्। यस्तो प्रकारले जसको चित्त शुद्ध भएको छ, शान्त भएको छ व्यक्ति भने त्यो व्यक्ति के हुन्छ? छिटो नै एकदम स्थिर हुन्छ, उसलाई कसैले पनि विचलित गर्न सक्दैनन्। तस्प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो ह्यासु बुद्धि पर्यवतिष्ठते। त्यस्तो प्रसन्न चित्त भएको व्यक्तिको बुद्धि छिटो नै के हुन्छ? एकदम स्थिर हुन्छ अरे। कसरी स्थिर हुन्छ अरे भन्नुहुन्छ भने आकाशवत स्थिर हुन्छ अरे। जस्तै आकाशमा गति हुँदैन, व्यापक छ। त्यो ब्रह्मको दृष्टिमा त व्यापक नहोला, तर त्यहाँ पुग्नको लागि दृष्टान्त त त्यसैलाई दिन सकिँदैन नि त, त्यस्तै दिने हो। त आकाश जसरी व्यापक छ, हामी जति तेज गतिले दौड्ने यानमा दौडिँदै गए पनि त्यहाँ पुगेको हुन्छ, त्यो कहीँ आउने जाने गर्दैन। त्यस्तै प्रकारको त्यो व्यक्तिको चित्त पनि के हुन्छ? चारैतिरबाट एकदम स्थिर भएर बस्छ। अर्जुन, अब तिमी पनि विचलित नहौ, तिमी पनि आफ्नो कार्यमा एकदम प्रसन्न भएर लाग्नु छ। यसले लगायो गर्नु पर्यो, इच्छा त थिएन भनेर होइन नि, प्रसन्न भएर गर्नु भनेर भन्दै हुनुहुन्छ। त्यही भएर कुनै पनि कर्म हामीहरूले प्रसन्न भएर गऱ्यौँ भने उहाँ पुगिसकेपछि फेरि फर्केर आउनु पर्दैन, नभए त्यही मदारीको चाल हुन्छ फेरि। राजा महाराजा बनेको पनि फेरि पछि आएर त्यही डम्बरू बजाएर हिँड्नुपर्छ। त्यस्तो नहोस्, हामी पनि त्यही स्थितिमा गएर बसौँ भन्ने प्रार्थना गर्दै आजको स्वाध्याय यहीँ समापन गरौँ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, श्री कृष्णचंद्र भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महा।